आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
विधायक निरज जिम्बाद्वारा कोरोना योद्धा दार्जिलिङ जिल्ला अस्पतालका कर्मचारी शव दहन कार्य गर्ने अमिर गुरुङ एवं उनका सहयोगी महेश सार्की अनि समान्त राईलाई सम्मान जनाउँदै आफ्नो 3 महिनाको विधायक वेतनबाट सहयोग स्वरूप प्रदान गरेका छन्। यसैगरी उनीहरूलाई PPE kits, oximeter, mask, पन्जा, आवश्यक औषधि साथै भिटामिन औषधिहरू प्रदान गरेका छन्। आजको यस सम्मान कार्यक्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङ, गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी सदस्य सुवर्ण राई गुरुङ उपस्थित रहेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। उक्त विषयमा अमिर गुरुङले थप बताएका छन्।
निरज जिम्बा सरलाई यही नै धन्यवाद दिन चाहन्छु। आजसम्म त तपाईँहरूको च्यानल मार्फतबाट धेरैजनाले मलाई अहिले चिन्नु मागिरहेको छ होइन। पहिला त अहिलेसम्म अमिर गुरुङ को हो को हो भनेर हुन्थ्यो, तर अहिले त अमिर गुरुङको नाम सुन्नु बित्तिकै ए उहाँ हुनुहुँदो रहेछ भनेर सबैले चिन्दैछ। र आज निरज सर आएर हामीलाई उहाँको प्रथम स्यालेरी जस्तै दिनुभयो। हामी एकदमै गर्वित छौँ कि आजसम्म कसैले यसरी हामीलाई तपाईँहरूले जस्तो गर्नुभएको छ, तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ भनेर यसरी चेक हामीलाई आएको थिएन। आज सरले एकैचोटि आएर यो चेक हाम्रो हातमा थमाइदिनु भएकोमा एकदम खुसी नै छौँ। र सरले जो हाम्रो पर्मानेन्ट नोकरीको लागि कुरा गरिदिन्छु, प्रिन्सिपल हुन्छु भन्नुभएको छ, त्यो पनि गरिदिनु भने हामी धेरै नै खुसी हुन्छौँ।
यही हाम्रो लोकल च्यानल मार्फत यहाँको कभरेज आएको थियो कि जुन प्रकारले अमिर गुरुङज्यूले आजभन्दा 2 वर्ष अगाडिदेखि जुन सेवा पुर्याउनु भइराखेको छ, आफ्नो घर नगइकन यो कोभिडको जति पनि लासहरूलाई सरकार फ्यामिलीमा नदिनु सक्ने लासहरूलाई जुन प्रकारले उहाँले तल हाम्रो क्रिमेटोरियम ग्राउन्ड बुर्ताहाटीमा गएर डिस्पोज गर्नुहुँदैछ र उहाँको दुईजना सहकर्मी एकदम भोलिन्टियरली लागि परेको छ आफ्नो प्राणलाई जोखिममा राखेर, र त्यसलाई अब सम्मान जनाउनु यहाँ विशेष गरी गोर्खा हाम्रा सङ्घर्ष समितिका अध्यक्षका मन्जिला नानाले मलाई पहिलादेखि यो कुरा जानकारी गराइराख्नु भएको थियो। र आजभन्दा जहिलेदेखि म एमएलए बनेँ बाई इलेक्सनमा, तबदेखि नै एउटा मेरो प्रथा, एउटा चलन छ कि मैले मेरो स्यालेरी कहिले पनि मैले आफ्नो निजी कार्यको लागि ड्र गरिनँ। त्यो मैले जहिले पनि जनहितको कार्यक्रमहरूमा, जनहित सेवाको कार्यक्रममा जहिले पनि मैले आफ्नो स्यालेरी दिइराखेको छु। मेरो प्रथम 19को स्यालेरी पनि मैले एकजना दिल्लीमा बिमारीलाई दिएको र अन्तिम पनि मैले ओल्ड एज होमलाई दिएको। र यसरी नै यो पालिको प्रथम मेरो स्यालेरी छ, धेरै ठुलो रकम त होइन, 31,700 अमिरज्यूलाई दिँदैछु। त्यो दोस्रो महिनाको यहाँ भाइ साथीभाइलाई दिँदैछु, तेस्रो भाइलाई दिँदैछु। र यो छोडेर पनि अझै पनि मैले भाइको परिवारहरूमा नानीहरू देखेँ, नानीहरू रहेछ। हिजो राम्रो एउटा भिडियो बनाउनु भएको थियो उहाँमाथि एउटा कभर स्टोरी।
मुख्यमन्त्री पीएस तामाङको निर्देशनमा कोभिड-19 पोजिटिभ मामिलाहरूका परिवारहरू जो गरिबीका रेखा मुनिकाहरू छन् त्यस्ता परिवारहरूलाई राहतको रूपमा चारै जिल्लामा दवाई वितरण गर्ने कार्य चलिरहेको छ। आज मङ्गलबारे खण्ड प्रशासन केन्द्र अन्तर्गत पोजिटिभ मामिलाहरू भएका घरहरूलाई सोही दवाईहरू मङ्गलबारे खण्ड प्रशासन केन्द्रका खण्ड विकास अधिकारी रबिन दोङको बाहुलीबाट वितरण गरियो। यस अतिरिक्त सम्बन्धित परिवारका मानिसहरूसँग के कस्ता समस्याहरू छन् ती विषयहरूमाथि खण्ड विकास अधिकारीले जायजा पनि लिए।
वितरण गरिएका जति पनि दवाईहरू छन् यसको सेवनबारे सुल्डुङ कामलिङ हेल्थ एन्ड वेलनेस सेन्टरका नर्सले अवगत गराइन्। यस अवसरमा सुल्डुङ कामलिङका पञ्चायत सभापति ग्यालछिरिङ लेप्चा, कामलिङ पिएचएससीका सिस्टर जुलेखा भट्टराई, भिसिएमसी पञ्चायत सदस्य पिटर लेप्चा, पञ्चायत लेखा सहायक सबिन राई आदिको उपस्थिति रहेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले प्रबन्ध गरिदिएको सरसामानहरू खरसाङको तीनधारे, महानदी र घैयाबारी क्षेत्रमा प्रदान गरिएको छ। महासचिव थापाले पठाइदिएको सरसामानहरू सर्भिलियन्स कमिटी तीनधारे महानदी समष्टिको कोअर्डिनेटर राजीव थापाले तिनैवटा स्थानहरूमा प्रदान गरेका छन्। यी क्षेत्रहरूमा कोरोना भाइरसको सङ्क्रमण बढिरहेको कारणले कोरोना भाइरससित जुझ्न यी सरसामान प्रदान गरिएको बताइएको छ। उक्त सरसामानहरूमा सेनिटाइजर, सेनिटाइजर मसिन, फेस सिल्डहरू र मास्कहरू आदि रहेका छन्। उक्त सरसामानहरूको लागि तीनधारेबाट गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीका समष्टि साङ्गठनिक सचिव सुदन लकान्द्री, घैयाबारीबाट युवा मोर्चाका समष्टि प्रवक्ता विपन विश्वकर्मा र महानदीबाट ग्राम सुधार समितिका सभापति तारानाथ शर्माले महासचिव अनित थापाप्रति आभार प्रकट गरेका छन्।
गोजामोमो टूबाट अनित थापाज्यूको तर्फबाट महानदीमा एउटा रेड जोन भएको खण्डमा उहाँको तर्फबाट एउटा सेनिटाइज गर्ने मेसिन र मास्क र पिपी किटहरू प्रदान गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ र सेनिटाइजर पनि दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र आजदेखि फेरि उता हाम्रो महानदीमा अलिक पोजिटिभहरू बढ्दै गएको खण्डमा र अनावश्यक अझै कति पनि आवश्यक पर्न सक्छ र त्योहरू हामी तपाईँहरूलाई जनाउनेछौँ। साथसाथै हामीलाई ट्रान्सपोर्टेसनको अलिकति असुविधा भएको हुनाले यहाँ जस्तो प्रकारले पोजिटिभ भएको ज्वरो आएको मान्छेहरूलाई लानुको असुविधा भएकोले हुँदाखेरि यहाँ महानदीमा पनि केही एउटा एम्बुलेन्सको व्यवस्था गरिदिए अति राम्रो हुने थियो। हाम्रो ग्राम सुधार समिति महानदी बजारबाट तपाईँलाई अनुरोध गर्दछु।
आज हाम्रो घाइबेरी क्षेत्रमा या भनौँ सम्पूर्ण देशमा नै जुन एउटा कोरोनाको महामारी चलिरहेको छ है, र सबै जग्गातिर अहिले एउटा कोरोनाले महामारी एउटा उधुम मचाइरहेको छ र यस्तो अवस्थामा विशेष हाम्रा घाइबेरी क्षेत्रमा पनि आज हाम्रा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महासचिव अनित थापाज्यूले आज हाम्रो यो क्षेत्रमा पनि हाम्रो यो पहाडलाई जोगाउनुपर्छ भन्ने हेतुले आज हामी समक्ष हामीलाई केही सामग्रीहरू कोरोना विरुद्ध लड्ने सामग्रीहरू घाइबेरी क्षेत्रलाई पनि पठाइदिनु भएको छ है। त्यसमा हामीले 3टा PP kits, sanitizer, mask, face गार्डहरू हामीले पाएका छौँ है। र आउँदो दिनहरूमा हामी यहाँनिर एउटा उहाँकै निर्देशअनुसार एउटा टिम बनाएर सम्पूर्ण घाइबेरी क्षेत्रलाई, घाइबेरी, जोकमाया, सिलिङबार सम्पूर्ण क्षेत्रलाई एउटा कोरोना मुक्त बनाउने प्रयास हामी गर्नेछौँ है। र जति पनि हामीलाई आज यो सामग्रीहरू पठाइदिनु भयो हाम्रा महासचिव अनित थापाज्यू र उहाँलाई हामी सम्पूर्ण घाइबेरीको तर्फबाट विशेष रूपमा उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै जोकमाया, सिलिङबिङ सम्पूर्ण क्षेत्रबाट नै उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
यो आज जति पनि सम्पूर्ण तिन्दारेवासीको यो कोभिडले जो सङ्क्रमित भइरहेको छ, मतलब कतिजना, सम्पूर्ण त होइन, कतिजना गाउँ गाउँमा सङ्क्रमित भइरहेछ। त्यसले गर्दाखेरि सम्पूर्ण गाउँमै एउटा डरको भावना भइरहेको छ। र यस्तो अवस्थामा पनि हामी पार्टीको पक्षबाट, गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाको पक्षबाट आज तिन्दारेमा यो सेनिटाइजर मेसिन, सेनिटाइज गर्ने मेसिन अनि यो पिपी किट्स, जो जसले चाहिँ गाउँमा जो सङ्क्रमित भएर बसेका छन् उहाँहरूको घरको यो सेनिटाइज गर्नुको लागि यो जति पनि सरसामानहरू अहिले यस्तो पेन्डामिक सिचुएसनमा पनि महासचिवले हाम्रो लागि, हाम्रो तिन्दारेवासीको लागि या आफ्नो जनताको लागि यसरी राम्रो कुरो सोचेर यो सब वितरण गर्छ भने यो एकदमै पोजिटिभ कुरो मान्दै हामी सम्पूर्ण पार्टी कार्यकर्ता सँगसँगै तिन्दारेवासी उहाँप्रति आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, Weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा सुके माने भन्ज्याङ समष्टि अध्यक्ष पेम्बा शेर्पा पितृ शोकमा परेका छन्। उनका पिता फुर्ब नामग्याल शेर्पाको 65 वर्षको उमेरमा गत 18 मईको दिन दुखद निधन भयो। तिनको निधनमा गहिरो शोक प्रकट गर्दै समष्टिको तत्वावधानमा शोक सभा सम्पन्न गरियो। कोभिड-19को सम्पूर्ण प्रोटोकल पालन गरेर सम्पन्न गरिएको शोक सभामा दिवंगत आत्मा शान्तिको कामनामा मौन धारण गरियो। शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरिएको सभा पार्टी केन्द्रीय सदस्य निमा ग्याल्जेन शेर्पाको अध्यक्षतामा सम्पन्न भएको समष्टि सचिव कमल गुरागाईले बताएका छन्।
केन्द्रीय सदस्य श्रीमान निमा ग्याल्जेन शेर्पाज्यूको अध्यक्षतामा एउटा शोक सभा राखियो। उक्त शोक सभामा मृत आत्माको चिर शान्तिको कामना गर्दै 2 मिनटसम्मको मौन धारण राखियो। अहिलेको समयलाई यो कोभिडको बेलामा लकडाउनको हो स्थितिमा यो समयलाई ध्यानमा राख्दै सोसियल डिस्टेन्स राखेर उक्त सभाको आयोजना गरियो। साथै शोकाकुल परिवारमाथि ईश्वरले सहन सक्ने शक्ति प्रदान गरून् भन्ने प्रार्थना गरियो र सबै शुभचिन्तकहरूलाई हामी सुकिया माने भन्ज्याङ समष्टिको तर्फबाट विनम्र आग्रह गर्न चाहन्छौँ कि अहिलेको समयलाई, अहिलेको स्थितिलाई ध्यानमा राखेर, लकडाउनको समयलाई ध्यानमा राखेर जुन सरकारको नियम छ यसलाई पालन गर्दै हजुरहरू कोही पनि आउने इच्छा गर्नुहुन्छ भने तपाईहरूले यो लकडाउन खुलिसके बादमा आएर हाम्रो पेम्बा शेर्पाज्यूको परिवारसँग भेट्न सक्नुहुन्छ। अहिले तपाईहरू दया गरेर आफ्नो घरबाटै उहाँको चिर शान्तिको, मृत आत्माको चिर शान्तिको कामना गरिदिनुहोस्। तपाईहरू सोसियल वर्कमा सहयोग गर्नुहोस् कि अहिले यो घडीमा चिन्तित भएर उहाँसँग भेट्न नआउनुहोला, कारण लकडाउन छ, सरकारको नियमहरू उल्लङ्घन नगरौँ। हाम्रो कार्यक्रमलाई अगाडि सरल बनाउनको लागि कुनै बाधा नहोस् भन्ने कामनाले हामीले आजको कार्यक्रमद्वारा यही निर्णय गर्यौं कि जति पनि भेट्न चाहनुहुन्छ पेम्बा साथीलाई, पेम्बा शेर्पाज्यूलाई, उहाँलाई आफ्टर लकडाउन भेट्न सक्नुहुन्छ भन्ने एउटा निर्णय गर्दै आजको सभा विसर्जन गरियो हो। गोर्खा जनमुक्ति मोर्चा।
वैश्विक महामारी कोरोना भाइरसको बढ्दो प्रकोपलाई नियन्त्रण गर्न हेतु बुधबार पंखाबारी ग्राम सुधार समिति साथै युवा एकाइको संयुक्त तत्वावधानमा पंखाबारी स्थित सम्पूर्ण इलाकामा सेनिटाइजर छर्कने कार्य सम्पन्न गरियो। उक्त कार्यक्रममा पंखाबारी ग्राम सुधार समितिका सभापति जुनेश प्रधान अनि सचिव हेमन्त थापाको विशेष उपस्थिति रहेको थियो। खरसाङ क्षेत्रमा जङ्गली जनावरहरूले उत्पात मचाउने कार्य अहिले पनि जारी रहेको छ। खरसाङ बजारका विभिन्न स्थानहरूमा बाँदरले दैनिक जस्तो उत्पात मचाइरहेको छ। तर बाँदरसितै चितुवाको पनि आतंक बढ्दै गइरहेको बताइएको छ। केही दिनदेखि खरसाङको केही स्थानहरूमा चितुवा भेटिएको स्थानीयहरूले बताएका छन्। यहाँको आकाशवाणी खरसाङका सिमानाभित्र पनि विगत 2 दिनदेखि चितुवाका केही बच्चाहरू देखिएको जानकारी प्राप्त भएको छ। आकाशवाणी खरसाङको पछाडिपट्टिको घारीमा साँझपख चितुवाका बच्चाहरू खेलिरहेको देखिएको कर्मचारीहरूले बताएका छन्। त्यसैले बुधबार आकाशवाणी खरसाङको तर्फबाट वन विभागबाट सूचित गरिएको र दिउँसो लगभग 3 बजेतिर वन विभागका कर्मचारीहरू आएर निरीक्षण गरेको जानकारी आकाशवाणी खरसाङका कार्यालय प्रमुख पारसचन्द्र आलेले दिएका छन्। हिल पिपल वेलफेयर फाउन्डेसनद्वारा कोभिड-19को बढ्दो सङ्क्रमण रोक्न अप्पर कलेज भिल्लामा सेनिटाइज गरिएको जानकारी प्राप्त भएको छ।
र आज हामी अप्पर कलेज भेली 5 धुरिया गाउँ उपकार सङ्घद्वारा सेनिटाइजर कार्यक्रम गरेका छौँ र यस सेनिटाइजर कार्यक्रम हामी दोकान डाँडादेखिको लिएर तल शरदको घरसम्म हाम्रो गाउँ एरियालाई सुरक्षित राख्नका लागि यस कार्यक्रम गरेका थियौँ र यसमा जतिजना भाइहरूले हामीलाई सहयोग दिनुभएको छ उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै हामी आफै पनि बाँचौँ र हामी अरूलाई पनि बचाउने यो उद्देश्य लिएर काम गरेको थियौँ र यस उद्देश्य सफल रहोस् भन्ने हामी सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछौँ।
बुधबार दिउँसो 12 बजेतिर च्यागा 13 नम्बर निवासी लक्ष्मीप्रसाद शर्माको घरको गोठमा आएर चितुवाले एउटा गाईको बाछालाई घाइते बनाएको छ। घर मालिकको भनाइ अनुसार योभन्दा अघि पनि यस्तो घटना घटेको थियो भने मजबुर भएर आफू मिडियामा आएको बताएकी छन्। यस्तो घटना कुनै दिन आफूहरूमाथि पनि आइलाग्न सक्ने डरले च्यागा निवासी चिन्तित बनेका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।